सदैव कृपा मिलिरहनेछ। यसरी वैदिक सनातन धर्म संस्कृति को पर्याय बन्नुभएका महर्षि वेदव्यास जसले
एउटा पैसा पनि दिनु अनि त्यहाँबाट भगवान्लाई, इष्टदेवताहरूलाई, व्यासजीलाई, विशेषतया गुरुजीहरूलाई, आफ्नो आफ्नो गुरु गोविन्दहरूलाई स्मरण गर्नुहोला।
सम्पूर्ण पुराण।
हरिः ओम
स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहस्पतिर्मरुतः पृश्निमातरः सुवाञ्जावानो विदधे भुजङ्गमयः
आज श्री वेदव्यास जयन्ती अर्थात् गुरु पूर्णिमाको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण भक्त भागवतहरू, गुरुजनहरू, शिष्यहरू सबैमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भवतु सर्वमङ्गलम, जयतु संस्कृतम, सबैको जय होस्। आज 2082 साल आषाढ 26 गते, तदनुसार सन् 2025 जुलाई 10 तारिक चान्द्रमास अनुसार आज आषाढ शुक्ल पूर्णिमा तिथि, आज गुरुबार। आज बारले पनि गुरु बृहस्पतिको बार र आज द्वापर युगमा कृष्ण द्वैपायनको नामले चर्चित भएर पछि चार वेदलाई व्यास गरेर वेदव्यासको उपाधि प्राप्त गर्नुभएका श्रीमद् भागवत महापुराण लगायत 18 पुराणका रचनाकार, 18 उपपुराणका रचनाकार, 4 उपवेद समेतका व्यासकर्ता र जीवनको अन्तिम चरणमा 1 लाख श्लोकले युक्त भएको श्रीमद् भागवत श्री महाभारत जो विशाल ग्रन्थ आर्ष महाकाव्य रहेको छ, महाभारतको रचना गरेर परजनहिताय परजन सुखाय अविस्मरणीय अत्यन्त महनीय कार्य सम्पादन गर्नुभएका भगवान श्रीहरि विष्णुका अवतारका रूपमा रहनुभएका पराशर तथा सत्यवती पुत्र वेदव्यास अर्थात् कृष्ण द्वैपायनको आज प्राकट्य दिवस। आजकै दिनबाट गुरुहरूका पनि गुरुको रूपमा सम्मान प्राप्त गरेका महर्षि वेदव्यास को प्राकट्य दिवसलाई सबै गुरु शिष्य परम्परामा आदर्श गुरु परम्पराको आरम्भकर्ताका रूपमा गुरु पूर्णिमा मनाउँदै वेदव्यासको जन्म जयन्ती को सम्बोधन गर्ने गरिन्छ। र यसै बेलादेखि नै गुरु शिष्य परम्परामा प्रगाढ स्नेह, विश्वास, भरोसा रहेको र गुरु त्यो व्यक्ति हो जसले अज्ञानताको अन्धकारबाट ज्ञानको उज्यालोतर्फ उन्मुख गराउने, अर्थात् असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, अर्थात् असत्यबाट सत्मार्गमा लैजाने, अन्धकारबाट उज्यालोतर्फ लैजाने र मृत्युदेखि मुक्त गराएर अमरत्व प्राप्त गर्नेतर्फ उन्मुख गराउने सामर्थ्य भएका व्यक्ति कोही हुनुहुन्छ भने त्यो गुरु हुनुहुन्छ।
र गुरुकै कारणले गर्दाखेरि ब्रह्मचर्याश्रममा रहेका जो बटुकहरू, जो विद्यार्थीहरू हुन्, उनीहरूले आफ्नो जीवनलाई सफल पार्न सक्ने र देवताहरूले पनि गुरुहरूबाट सिद्धि प्राप्त गरेर, मन्त्र सिद्धि प्राप्त गरेर ब्रह्मचर्येण तपसा देवाः मृत्युमुपाग्नतः, अर्थात् ब्रह्मचर्य आश्रममा रहेर तपस्या गरेर नै देवताहरूले पनि गुरुहरूको आशीर्वचन प्राप्त गरेर, गुरुको निर्देशन प्राप्त गरेर, गुरुबाट दीक्षित भएर मृत्युमाथि विजय प्राप्त गरेका यस्ता प्रसङ्गहरू हामीले बुझेका छौँ। त्यसैले यो सन्दर्भमा गुरु पूर्णिमा मनाउने क्रममा तयार भएका हामीहरू यति बेला आज कन्काई नगरपालिका वार्ड नम्बर 3 मा रहनुहुने श्री कमला प्रसाई अग्रवाल, उहाँका भर्ता श्री मनोज अग्रवाल समेत रहेर श्री कमला प्रसाईका परमपद प्राप्त पिता माता काशीनाथ प्रसाई तथा मधुमाया प्रसाईको पुण्य स्मृतिमा भगवान वेदव्यासको विग्रह स्थापना गरी आज अनावरण गर्ने जो कार्यक्रम थियो त्यो कार्यक्रम यहाँ सम्पादन भइरहेको छ। पूजा कर्महरू गुरुजनबाट भइरहेको छ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरूबाट पाठ पारायण, विष्णु सहस्रनाम आदि पाठ पारायण भइरहेको छ। र यही सन्दर्भमा अब हामी गुरु स्तोत्र पनि पाठ गर्दछौँ। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुरेव परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। स्थावरं जङ्गमं व्याप्तं येन कृत्स्नं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। चिद्रूपेण परिव्याप्तं त्रैलोक्यं सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सर्वश्रुतिशिरोरत्न समुद्भासितमूर्तये वेदान्ताम्बुजसूर्याय तस्मै श्री गुरवे नमः। चैतन्य शाश्वतः शान्तो व्योमातीतो निरञ्जनः बिन्दुनादकलातीतस्तस्मै श्री गुरवे नमः। ज्ञानशक्तिसमारूढस्तत्त्वमालाविभूषितः भुक्तिमुक्तिप्रदाता च तस्मै श्री गुरवे नमः। अनेक जन्म सम्प्राप्त कर्मेन्धनविदाहिने आत्माञ्जानाग्निदानेन तस्मै श्री गुरवे नमः। शोषणं भवसिन्धोः प्रापणं सारसम्पद यस्य पादोदकं सम्यक् तस्मै श्री गुरवे नमः। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं तपः तत्त्वज्ञानात् परं नास्ति तस्मै श्री गुरवे नमः। मन्नाथः श्री जगन्नाथो मद्गुरु श्री जगद्गुरुः मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरवे नमः। गुरुरादिरनादिश गुरु परमदैवतं गुरो परतरं नास्ति तस्मै श्री गुरवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधये साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः।
आज 2082 साल आषाढ 26 गते चान्द्रमास अनुसार आषाढ शुक्ल पूर्णिमा तिथि। आज भगवान श्रीहरि विष्णुले हरेक द्वापर युगमा वेदव्यासको अवतार लिने गर्नुहुन्छ र वेद तथा पुराणहरूलाई व्यवस्थित गर्ने कार्य सम्पादन गर्नुहुन्छ। त्यसै अनुसार यो 28औं द्वापर युगमा कृष्ण द्वैपायनका रूपमा प्राकट्य आजकै दिनमा प्राकट्य हुनुभएका, प्रकट हुनुभएका भगवान श्रीहरि विष्णुको स्वरूप, जसलाई हामीले व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः भनेर यसरी वेदव्यासको स्तुतिगान गर्ने गर्दछौँ। आज उनी महर्षि वेदव्यास जसले 18 पुराण दिनुभयो हामीहरूको उद्धारका लागि र 18 उपपुराण दिनुभएको छ। त्यस्तै 4 वेद र 4 उपवेदहरूलाई विषयगत स्वरूपका आधारमा खण्डित गर्नुभएको छ। त्यसैले वेदलाई व्यास गर्ने अर्थात् व्यवस्थित गर्ने कार्य सम्पादन गर्नुभएकोले उहाँलाई वेदव्यास भनिन्छ। यमुना नदीको टापुमा उहाँ प्रकट हुनुभएकोले द्वैपायन भनिन्छ र वर्णमा कृष्ण वर्ण भएकोले उहाँ कृष्ण द्वैपायन हुनुहुन्छ। कृष्ण द्वैपायनका रूपमा द्वापर युगमा प्रकट भएर आजकै दिन प्रकट भएर सारा वेद पुराणहरूलाई व्यवस्थित गरेर यो धरतीको उद्धार गर्ने कार्य सम्पादन गर्नुभएका महर्षि वेदव्यासको आज शुभ जन्मदिन जन्म जयन्तीको अवसरमा हामीले गुरु शिष्य परम्परालाई व्यवस्थित गर्ने र आदर्श सम्बन्धका रूपमा स्थापित गर्ने जो परम्परा छ, आज त्यही दिनलाई आधार मानेर गुरु पूर्णिमाको रूपमा हामीले गुरु शिष्य परम्परालाई पनि निरन्तरता दिइरहेका छौँ। र आज धनुषकोटी धाममा जुन कन्काई गङ्गा माताको पूर्वी तटमा अवस्थित रहेको छ, यो धनुषकोटी धामभित्रको मैले सुनेको यो समीको वृक्ष पनि हजुरहरूले नै रोपण गर्नुभएको हो।
मेरो दाजुको छोरा बुहारीले गर्नुभएको, सन्दीप र समीक्षा प्रसाईले गर्नुभएको हो।
यहाँ यो धामलाई व्यवस्थित गर्न यति दिव्य मन्दिर निर्माण गरेर श्री किरातेश्वर महादेव भगवानको दिव्य विग्रहलाई, प्राकृतिक विग्रहलाई स्थापना गरेर यो कन्काई धामलाई 20 वर्ष अगाडिदेखि यो महान र विश्वव्यापी रूपमा यो पौराणिक कालको इन्द्रकिल पर्वत श्रृङ्खलाको यो काखमा, पावन काखमा रहेको यो धनुषकोटी धामलाई व्यवस्थित गर्न प्रसाई परिवारको ज्यादै ठुलो भूमिका रहेको छ। र त्यस परिवारको चेलीका रूपमा यहाँ श्री कमला प्रसाईज्यू हुनुहुन्छ, जसले आज आफ्ना परमपद प्राप्त पिता माताको पुण्य स्मृतिमा महर्षि वेदव्यासको प्रतिमा स्थापना गरेर, विग्रह स्थापना गरेर यहाँ अर्को गुण लगाउनु भएको छ। र हामीले यहाँ देख्न सक्छौँ यो रातो छाना भएको यज्ञ मण्डप लगायत यी हवन कुण्डहरू, यी सम्पूर्ण उहाँहरूले आफ्नो परिवारबाट, परिवारकै समन्वयबाट सम्पादन गर्नुभएको छ। र हामीले यी संरचनाहरूलाई केही बेरका लागि बाहिर राख्ने हो भनेदेखि यहाँका सबै संरचनाहरू फिका हुन सक्दछन्। यसैले यति महान कार्य सम्पादन गर्ने परिवारको चेली श्री कमला प्रसाईज्यू यहाँ सबैको लागि प्रेरणादायी पात्र हुनुहुन्छ। आजको यो कार्यक्रम सम्पादन गर्नका लागि कसरी सोच पुग्यो, कसरी यो कार्यक्रम अगाडि बढेको छ र आफ्नो मनोभावना प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, राधे राधे।
राधे राधे।
हजुरमा यो चाहिँ मेरो सोच भन्दा पनि मेरो आमाको केही एउटा इच्छा थियो, नानी मसँग अलिकति पैसा छ, यो तिमी चलाउँदै गर पसलमा, पछि मलाई दिनु, म केही गर्ने इच्छा छ भन्नुभएको थियो। मेरो आमाले चाहिँ स्वर्गीयवास हुनुभयो हार्ट एट्याक भएर। त्यो भएर मैले आमाको इच्छा मैले सके अनुसारको मैले आमाको इच्छा, मेरी आमाको इच्छा पुरा गरेको हुँ।
पुत्रस्य परमो धर्म पितृोद्धार समो नहि। सन्तानहरू पुत्र भनेपछि पुम नाम गरेको नरकबाट तार्ने भएकोले पुत्र भनिएको हो र त्यसैबाट पुत्री शब्द बनेको छ। त्यसैले पुत्र भन्न साथ हामीले लैङ्गिक विभेद नगरिकन सन्तान भन्नुपर्दछ। र सन्तानको परम कर्तव्य के हो भने आफ्ना पितृहरूको उद्धार गर्नु हो, पितृहरूको चाहनालाई पुरा गरिदिने हो, सदिच्छालाई पुरा गरिदिने हो र उहाँहरूलाई परम गति प्राप्त गर्नका लागि आफ्नो योगदान प्रस्तुत गर्नु हो। र यहाँ छोरा र छोरीमा कुनै प्रकारको विभेद हुँदैन र छोरी भएर पनि आफ्ना मातापिताहरूको सदिच्छालाई मूर्त रूप दिनका लागि यो महान कर्म सम्पादन गर्नुभएको छ। यो कार्य सम्पादन गर्नुहुने यहाँहरू सबैलाई कमला प्रसाईज्यू लगायत सम्पूर्ण प्रसाई परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। माताजी मधुमाया प्रसाई, पिता काशीनाथ प्रसाई, मधुमाया प्रसाई जननी र ममतामयी माता र काशीनाथ प्रसाई आफ्ना परम पूज्य पिताजीको पुण्य स्मृतिमा भगवान श्री विष्णुको स्वरूपका रूपमा, अवतारका रूपमा रहेको महर्षि वेदव्यासको यो विग्रह स्थापना गरेर यहाँहरूले महान कार्य सम्पादन गर्नुभएको छ।
मधुमाया प्रसाई, पिता काशीनाथ प्रसाई,
फेरि पनि श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवारका तर्फबाट हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आजको महान दिन आषाढ शुक्ल पूर्णिमा वेदव्यासको प्राकट्य दिवस, कृष्ण द्वैपायनको प्राकट्य दिवस र द्वापर युगका गतिविधिहरूलाई, त्यो बेलाको इतिहासलाई, त्यो बेलाको परिवेशलाई सम्झाउने महत्त्वपूर्ण पात्रका रूपमा रहनुभएका वेदव्यास, महाभारतको घटनासँग प्रत्यक्ष रूपमा सरिक हुनुभएका महत्त्वपूर्ण पात्र महर्षि वेदव्यासको यो महत्त्वपूर्ण दिनलाई सम्बोधन गर्न आज यहाँ यो विग्रहलाई प्राण प्रतिष्ठा गरेर स्थापना गर्न, अनावरण गर्न र गुरु पूजन लगायतका सम्पूर्ण कार्य सम्पादन गर्ने मात्र नभएर सम्पूर्ण ब्राह्मणहरूबाट विष्णु सहस्रनाम आदि पाठ पारायण गराएर पूजा विधि, गुरु पूजन आदिका कार्यहरू सम्पादन गरेर र ब्राह्मणलाई भोजन गराउने समेतको महान कार्य सम्पादन गर्नुभएको छ। यहाँहरूका सम्पूर्ण मनोकांक्षाहरू पुरा हुन्। यहाँहरू सबैमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्। यस प्रकारका महान कार्यका माध्यमबाट आफ्ना परमगति प्राप्त गरेका, परमपद प्राप्त गरेका समस्त पितृहरूको उद्धार होस् र आफ्नो र आफ्ना सम्पूर्ण परिवारजन तथा आफन्तजनको पनि कल्याण होस् भन्ने कामना गर्दै स्वान्त सुखाय परजन हिताय कार्य सम्पादन गर्नुहुने यहाँहरूलाई सदैव भगवानको कृपा मिलिरहोस्, भगवत कृपा मिलिरहोस् र यस प्रकारका कार्यहरू सम्पादन गरिरहनका लागि ऊर्जा मिलिरहोस्। हामी श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवारका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। जय होस्, भवतु सर्वमङ्गलम्। सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ असत् नो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। धन्यवाद।
प्राणनाथाय जगन्नाथाय अन्नपूर्णे सदापूर्णे शङ्कर प्राणवल्लभे ज्ञानवैराग्यसिद्ध्यर्थं भिक्षां देहि च पार्वती। माता च पार्वती देवी पिता देवो महेश्वर बान्धवा शिवभक्तस्व स्वदेशो भुवनाश्रयम्।
यसरी आज आषाढ शुक्ल पूर्णिमाको दिन कन्काई नगरपालिका वार्ड नम्बर 3 मा रहनुहुने गर्ग गोत्रीय श्री मनोज अग्रवाल तथा उहाँका सहधर्मिणी श्री कमला प्रसाई अग्रवाल लगायत सम्पूर्ण प्रसाई परिवार, अग्रवाल परिवारको एकीकृत संयोजनमा आजको यो महान कार्य सम्पादन गर्नका लागि भूमिका निर्वाह गर्नुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। माता अन्नपूर्णा सहित देवाधिदेव श्री किरातेश्वर महादेव, भगवान श्री लक्ष्मी नारायण लगायत सम्पूर्ण महर्षि वेदव्यास लगायत अष्ट चिरञ्जीवी सबैको कृपा यहाँहरूलाई मिलिरहोस् भन्ने हार्दिक कामना गर्दछौँ। र यसरी श्री धनुषकोटी धाम परिसरमा मन्दिर परिसरभित्र भगवान विष्णुको अवतार मानिएको महर्षि वेदव्यास, जसले 18 पुराणको रचना गर्नुभयो, 18 उपपुराणको रचना गर्नुभयो, वेदलाई 4 खण्डमा विभक्त गरेर 4 उपवेद समेतको व्यवस्थापन गरेर अन्तिम अवस्थामा 1 लाख श्लोकले युक्त भएको महाभारतको रचना गरेर हामी सबैको कल्याणको खातिर परजन हिताय परजन सुखाय यति महान कार्य सम्पादन गर्नुहुने महर्षि वेदव्यासको प्रेरणाले आज सम्पूर्ण गुरु शिष्य परम्परामा संलग्न भएका सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र आजको यो दिन सम्बोधन गर्नका लागि विशेष भूमिका निर्वाह गर्नुभएका भगवान श्री लक्ष्मी नारायणका परमभक्त श्री मनोज अग्रवाल तथा उहाँका सहधर्मिणी श्री कमला प्रसाई अग्रवाल लगायत यो कार्यमा संलग्न हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम्।